500 जित्यो।
सुतेर बसेर ल बाजेको लागि बाजेले यहाँ फोटो खिच्दै।
फेरि असोजमा आउँछ। जेठा।
सबै।
म नेपालको।
जापानको पैसा।
ल हेलो एन्ड नमस्ते सबैजनालाई। आज के छ भने हाम्रो स्कुलमा ओके बाजे आउने कार्यक्रम छ। त्योभन्दा पहिला अब अस्तिको बिरामी छ नि, त्यो बिरामीको घर जाने र ओके बाजे, म पनि त्यतै जाँदैछु। ओके बाजेसँग भेट भयो भने त्यहाँ भिडियो आउँछ। अब ओके बाजेसँग भेट भएन भने त्यहाँ पनि सोधेर ओके बाजेले के कसो गर्नुभयो सबै सोध्नेछु। सकेसम्म म पनि त्यहाँ पुग्नेछु। र अनि हाम्रो घर गाई भएको हुनाले अलिकति दुध लैदिएर जानु लाग्छ। र अस्ति हामी जाँदा हतार हतार भयो, केही पनि थाहा थिएन। एक्कासी जाँदा हामीले केही पनि लगेदैन, त्यो भएर दुध र थोरै बिस्कुट लैदिएर जानु पर्ला आज। त्यही लैदिएर जाँदैछु। थोरै बिस्कुट अनि यहाँ बोतलमा दुध बिस्कुट हालेर राख्दैछु। यो लगाएर जाँदैछु। अब एकैचोटि अब उतै जाँदैछु। अब उता ओके बाजेसँग भेट भयो भने भिडियो आउँछ, भेट भएन भने अब उनीहरूलाई सोधेर अनि गर्नेछु है त। उहाँलाई किन सहयोग गर्नु पऱ्यो भने चाहिँ उहाँको पुरै प्यारालाइसिस जस्तै खुट्टा नचल्ने, ढाडदेखि तलसम्म नचल्ने र अनि त्यसपछि खै ब्रेन ट्युमर हो के पनि भएको रहेछ। त्यो कारणले गर्दा उहाँको खुट्टाहरू नचल्ने, उहीँ सुत्ने, उहीँ उठ्ने, उहीँ खाने भएर उहाँ अब कुहिने अवस्थामा भएको हुनाले उहाँ एकदम सिरियस अवस्थामा जस्तै भनौँ। उहाँको अब चल्ने यताउता हात मात्रै चल्ने, खुट्टाहरू नचल्ने सबै उ भएको छ। र उहाँले लगभग 9वटा बच्चा पाउनुभएको रहेछ। एउटा बच्चा खेर गएको रहेछ र 7वटा छोरा एउटा छोरी छ। त्यो कारणले धेरै बच्चा पाएको हुनाले उसको अब असर गरेको रहेछ। र अनि त्यसपछि उहाँको उपचारको लागि बहुत धेरै खर्च लाग्ने भएको हुनाले उहाँलाई अब केही राहत हुन्छ भनेर हामीले ओके बाजेलाई पनि बोलाएका थियौँ। र उहाँको शरीरमा के छ भने अब कम्मरदेखि तल नचल्ने र टाउकोमा ब्रेन ट्युमर हो कि के पनि भएको अरे, त्यो कारणले गर्दा अरे टाउको पनि दुख्ने भएको रहेछ। त्यस्तै त्यस्तै छ बिरामी उहाँ एकदम। अनि घरको आर्थिक अवस्था पनि एकदम नाजुक अवस्थामा छ। त्यस कारणले गर्दा उहाँको घर केही छैन खानेकुरा, खै कता कताबाट मागेर यताउता गरेर खानुभयो रहेछ। त्यस कारण के के हुन्छ अब हामीले पनि अलिअलि सक्दो सहयोग बिस्तारै बिस्तारै गर्नेछौँ र यताउता गर्नेछौँ। हजुरहरूलाई पनि सहयोग गर्न मन लाग्यो भने हुप्सेकोट गाउँपालिकामा सम्पर्क गर्न सक्नुहुन्छ। वडा नम्बर 5मा, वडा नम्बर 5का वडा अध्यक्षलाई सम्पर्क गर्नुभयो भने हुप्सेकोट गाउँपालिकाको वडा नम्बर 5का वडा अध्यक्षलाई सम्पर्क गर्नुभयो भने उहाँको हातमा गइहाल्छ सबै सहयोगहरू। ल अब म उतै जाँदैछु। हेर ओके बाजेको लागि मैले हाम्रो वडा अध्यक्ष 6 नम्बर वडाको अध्यक्षलाई मैले भनेको छु र वडा अध्यक्षले फेरि ओके बाजेलाई भनेर ओके बाजेलाई लिएर आउँदै हुनुहुन्छ है त। त्यहाँ जाँदैछौँ हामी। अब केही राहत हुन्छ कि भनेर हामीले ओके बाजेलाई पनि भनेको थियौँ र ओके बाजे त्यहाँ आउने हुनेछ। के के दिनेछ सबै म देखाउने छु है। ल उतैतिर भेटौँ ल है त। बस ल म यहाँ आइसकेको छु, बाजेहरू पनि आइसक्नु भयो रहेछ। यस्तो खिचौँ न। कति बेला आउनुभयो बाजे? ए नमस्कार बाजे, नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्ते। तपाईँ कहाँ भेटेको?
दमार दमार। कति बेला आउनुभयो बाजे?
हजुर 20-10 मिनट अगाडि।
कति बेला आउनुभयो? ए ए
है जा म हामी
के यो सबै ल्याइदिनु भएको बाजेलाई?
अँ हो,
ए
तिमीले फोन गरेपछि बाजेलाई हामी सल्लाह गरेको।
अँ हो क्या, बिजोको थियो नि यार यहाँ।
यतातिर आउनु
ल बच्चाहरू पनि सबै।
ल ल सबै बच्चाहरू पनि गर्नु त। ल बाजेले अब ल बाजेले यहाँ चामल तेल होइन, कापी कलम नुन सबै ल्याइदिनु भयो होइन दाइ? ठिक छ नि?
है
ल
जेठा
सबै हजुरलाई आवश्यक पर्ने चिजहरू सबै ल्याइदिनु भयो बाजेले।
है फेरि यता
ल ल ल बाबु खै,
ल हजुरको छोरा ऊहरू बोलाउनु त छोराहरू।
ल बाबु, ए बाबु
फोटो खिचेर जाने।
अँ
है यता यता आउनु, यो भेटाउनु।
मार्च
ल बाजेको लागि बाजेले यहाँ फोटो खिच्दै हुनुहुन्छ।
यो
ओ ल ल नाम्जाकोटमा ल हाम्रो 6 नम्बर वडाको अध्यक्ष, वडा अध्यक्ष।
है है, धन्यवाद। फेरि भेटौँला म सोझीमा फेरि आउँछु।
के अरे जेठो छोरा उहाँ हो, जेठो अनि ऊ माइलो अनि साइलो कुन हो?
हो, एकछिनको लागि मेसिना भेटाउनु।
स्यामगा। अनि यो हेरे काइला, काइला थाइला राइला है। 1 2 3 4 5 एउटा छ, कति 1 2 3 4 5 6। ए यहाँ पनि छ त सानो, ए सानो यो छोरी लास्ट जन्मेको 7 महिना रहेछ।
धन्यवाद तपाईँ। गर्मी छैन, गर्मी छैन। ए
सातजना यहाँ भयो, एकजना उता स्कुल गएको।
उता स्कुल पढ्न गयो अरे एकजना।
एकजना स्कुल गएको।
एकजना स्कुल पढ्न गएको, यहाँ 6 भाइ छ। 6 भाइ छ, एकजना नानी छोरी छ।
ल इसी नुनी धानु भयो, नुनी अर्को है जजा परिस्थिति नाको जगेसी।
ए
बाजे यिनीहरू पढ्ने स्कुल हेरौँ त्यो।
हो, त्यस कारणले मलाई धेरै खुसी भयो, धेरै नजिक छ।
त्यो स्कुल हो, उहाँ स्कुलको हेड सर हेर उहाँ सर हुनुहुन्छ।
हो, केही स्कुलको बच्चाहरू मात्र होइन, अर्को बच्चा पनि छ होला।
हजुर। छ छ कति छ बच्चाहरू हजुरको स्कुल?
असोजमा आउँदाखेरि एउटा हामी जोरा चेकहोस् भन्ने चेकहोस् तपाईँलाई दिए छैन होला, दिए छैन हो, गएको छैन।
दिएको छैन, दिएको छैन, नयाँ भर्खर यहाँ पहिलोचोटि आउनुभयो हजुर।
हो, तर उहाँलाई भेटेको जस्तो मलाई लाग्छ।
पहिलोचोटि।
होइन, त्यस्तो दिनुभएको छैन, तर भेटेको मात्र हो।
भेटेन भेटेन।
भेटेको हो, त्यस कारण
पहिलोचोटि अब दमारसम्म आउनुभयो, यहाँ आउनुभएको थिएन। आज यो बिरामी उहाँ आउनुभयो होइन, उहाँको लागि आउँदा आउँदा यिनीहरू बच्चाहरू पढ्ने उही त्यही स्कुल हो, उहाँ स्कुलको सर हेड सर उहाँ हुनुहुन्छ।
हो हो।
यस्तै यस्तै बच्चाहरू।
जहाँ म हामी चेकहोस् बनाउनको लागि
हजुर,
अच्छा।
उनीहरू मात्रै होइन होला, अर्को पनि छ होला
अर्को पनि छ। यस्तै यस्तै अब यस्तै यस्तै गरिबका बच्चाहरू मात्रै यहाँ पढ्छन्।
यस्तै यस्तै छ, थुप्रै छ।
अब अलि सक्ने जति तलै जान्छन्, फेरि बोर्डिङतिरै जान्छन्।
बोर्डिङमा।
हजुर, यहाँ त यस्तै यस्तै बच्चाहरू
बिरामी हेर्नुभयो, त्यो त नाजुक अवस्था छ यार।
कतिजना छ
छैन धेरै।
स्कुलमा?
स्कुलमा 30 जना छ, 30 जना जस्तो।
ल बाजेले यहाँ चामलको बोरा ल्याइदिनु भएको छ होइन,
यस समस्या भएको मान्छे छ, यसको समस्या खानाको लागि।
अनि कापी कलम पढ्नको लागि। बिरामीको अवस्था कस्तो हेरौँ न। ए आज त ऊ गर्नुभयो है। ए एकदम उ रहेछ। के अरे मैले त्यो बच्चाको लागि उ ल्याइदिएछु के अरे दुध र, अनि उहाँले अस्ति म आउँदा त्यति बिस्कुट बिस्कुट भन्नुभएको थियो उहाँले, त्यही पनि मैले थोरै। खोइ भाइ एकचोटि ए छोप्नु यता यता आउने, यता देखाइदिनु न।
यता आउनु न, रेकर्ड भयो त।
मेरो यो मैले अस्ति दिन बिर्सेर लाउनु न, यो दुध र अनि बिस्कुट छ क्या, दुध र बिस्कुट लिएर त्यो अस्ति आउँदा हामी त्यति आइयो, अहिले आउँदा आउँदा यसो दिउँ भनेर त्यो दुध बाहिर निकालेर राखेर दिनु है, तताएन तताएर उ गरेर यति यति दिनु। आज त अलि उ रहेछ है बिरामी। बोल्न त बोल्नुहुन्छ सबै
दुधको म उयो छ
धेरै। अलि कस्तो छ अलि?
ए थाउन
के छ भनेको
ए हजुर।
सर,
टाउको दुखाएछ भने।
यो सानो यो नानीलाई दुध 1500।
तपाईँ कति दिनुभयो?
ए
जा म पनि 1500 दिनु कि मैले तपाईँलाई जित्नु कि 500 जित्यो।
हाम्रो के अरे यहाँको वडा सदस्य आउनु नि तपाईँ यार, तपाईँहरू अनि जिम्मेवारी मान्छे। ए के अरे बाजे, उहाँ पनि वडा सदस्य पहिलाको, यो गाउँको समाजसेवी। समाजसेवी। ल उहाँ हेर्नु।
यो 2000 बाजेको नानीको दुध उनु है।
नबिर्सिनुहोस्, मैले उहाँलाई जितेको हो।
उहाँ जापानको, म नेपालको।
जापानको पैसा।
बाजु हजुरले दिनु त, म फोटो खिच्छु।
ल फोटो खिच, ल। ल फोटो गर्नु। खै मोबाइल दिनु त हजुर, बस्नु, हामी फोटो खिच्नु। के अरे सर, फोटो खिच्नु त, म भिडियो खिचिरहेको छु। ल न, ल न, यहाँ उहाँहरूको फोटो खिच्दिनँ। खोइ हजुर बस्ने वडा सदस्य पहिलाको। छाम्दै उहाँलाई पनि राख्नु त। समाजसेवी ऊ भएर। ल बाजेले बच्चालाई लागि दुध किनेर खुवाउनु लागि पैसा पनि दिनुभएको छ। यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
धन्यवाद।
यो मेरो हो।
सबैभन्दा कान्छो छोरा होइन यो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, एउटा, अनि यहाँ नानी।
एकजना चाहिँ तल अब एकजना दिदीको घर बसेर पढेछ।
एउटा एकजना है।
दिदीको घरमा बस्ने?
दिदीको घर बसेर पढ्छ अरे एकजना। हो।
ठुलो बाबाको छोरीको घर बसेर। अब बाबु, अब यसो गर्नु पर्यो कि अब केटाकेटी हिजो म आउँदा पनि मोबाइल हेरेर बसिरहेको थियो। अब स्कुल जाने बेलामा अब तिमीहरू बाजेले अब दिनुभएको छ, अब बेलैमा भातसात खाएर स्कुल आउनु पर्यो है, खेलेर बस्ने होइन। अब अङ्कलले पनि घर भएको बेलामा समयमा पठाउनु पर्यो। दाइहरूले पनि हिजो दाइहरूसँगै मोबाइल हेरिरहेको थियो, अस्ति नै पनि म एक दिन आउँदा खेलिरहेको थियो। अब खेलेर बस्ने होइन, बाटोमा खेल्ने होइन है, स्कुल आउनु पर्यो, यहीँ नजिक छ स्कुल।
ल अब स्कुल आउने है, कापी कलमहरू सबै छ।
यो बच्चाहरू यस्तो छ, अलिकता चाहिँ उहाँले पनि बाबाले पनि यस्तो खाना दिइराखेको छ, राम्रो टाइममा पकाएर खुवाउने, पठाइदिने, सरसफाइ गर्ने।
स्कुल पठाउनु पर्यो बच्चा बच्चा।
यही दुःखको लागि यसरी आएको छ, काम नगरे भनौँ अहिलेले चाहिँ यो पकाएर खुवाएर पठाउने, बिचरा टाइममा खाना नपाएर स्कुल नगएको हुन्थ्यो।
बच्चा फेरि
स्कुल आउँदैन यिनीहरू, स्कुल जाँदैन है।
दिनदिनै स्कुल आउने भन्दा पनि यिनीहरू दिनदिनै आउँदैनन्, तैपनि राइटिङहरू अनि जान्ने छन् कि बच्चा दिनदिनै आएदेखि।
ल सुन्नुभयो नि, बच्चाहरू अब टाइममा स्कुल पठाउने यताउता गर्ने है अलि।
टाइममा स्कुल आउने, दिनदिनै आउने गऱ्यो भने यिनीहरू एकदम जान्ने छन्।
म राम्रोसँग पढ्यो भने।
राम्रोसँग पढ्यो भने पछि बाजेले पनि पछि पछि हेर्नुहुन्छ। ए अब सानो सानो छ, अलिक केयर गर्ने, लापरवाही नगर्नु है। बाजेले दिएको सहयोगहरू छ नि, त्यो पैसाहरू एकदम गरेर बच्चा बच्चीलाई दुधहरू किनेर खुवाउनु, यताउता फेरि आफूले फेरि यस्तो नखानु फेरि होइन, रक्सी नखानु है, रक्सी नखानु।
रक्सी धेरै खायो भने
पेट
बिग्रिन्छ।
के खान्छ अरे? छ्याङ छ्याङ। जे खाए पनि नखानु होला, त्यो दुध किन्न दिएको पैसाले बच्चालाई दुध किनेर खुवाउनु होला भैँसीको।
है दिदीको
खै एकचोटि सानो बच्चा अहिले हेरौँ कस्तो। ए सुतेर बसेको रहेछ। ल अलि सुतेको रहेछ सानो बच्चा।
सबै चेन्ज गरेर के कसरी गर्यो भने सबै स्कुललाई पठाउन सकिन्छ कि आमा पनि चित्त।
आमालाई चाहिँ अब सन्चो हुन्छ कि भन्दा के छ उसको है, गाह्रो छ यार। उहाँको त्यो टाउको ब्रेन ट्युमर भएर अनि खुट्टा हात खुट्टा नचलेको रहेछ क्या होइन, त्यो टाउकोमा मासु पलाएको भनेको होइन, अनि त्यही भएर खुट्टा नचलेको होइन।
त्यस्तो भएको रहेछ लास्ट टाइम। असोजमा।
यता पनि यसो हिँड्दै पस्दै गर्नु।
धेरै नजिक छ, ठिक छ।
त्यही हो स्कुल हो बाजे, त्यही स्कुल हो।
नजिक छ, अब बेलायमा केटाकेटीले अब खानासाना खुवाएर पठाउने हो भने राम्रो छ केटाकेटी।
ल। बाजेले गरेर जानु लाग्नुभएको छ।
धन्यवाद। जापानिज तरिकाले धन्यवाद। तपाईँलाई नमस्ते। फेरि आउँछु, केही समस्या छ भने फेरि असोजमा आउँछु।
ल सर, ल, हामीलाई केही त।
ल, दाजु लामो रानी के अरे बेला बेलाङ बाजी के?
अब बाजेले भन्नुभयो नि अक्षय झोला कोषको लागि असोजमा आउनुहुन्छ रे। त्यो अक्षय झोला कोषको अनि त्यो गरेर हजुरले अब त्यो पैसा छ नि ब्याजमा लगाएर त्यो बढाउँदै जानुपर्छ कि, हाम्रो पनि त्यही गरेको स्कुलमा।
हजुरको अब आइरहन्छ कि हजुरकोमा, होइन? भेटिरहन्छ हजुर।
अब असोजमा आउनुहुन्छ कि हाम्रोमा, त्यो आउने बेलामा मैले गरेँ। त्यो बेलामा मैले गरेर फेरि गर्ने। हजुर बाजे।
तपाईँ धेरै फरक देखियो यो हो।
म घरबाट आउँदै हो क्या बाजे, घरबाट।
यतातिर घर?
ओ तल, तल झ्यालबासतिर।
झ्यालबास?
झ्यालबास।
धेरै सुविधा भएको ठाउँ हो।
त्यताबाट यसरी बाइकमा गयो।
यस्तो राम्रो राम्रो।
ल, अब हाम्रो स्कुलमा होइन? ल, बाजेले यहाँबाट गरेर जानु लाग्नुभयो हाम्रो स्कुलमा। अब हामी एकैचोटि अब स्कुलतिर भेट्नेछौँ अब हाम्रो स्कुलमा।